हामी यो पोकलीको दृश्य हेरेर झर्न लागिरहेछौँ। मेरो साथीहरू चाहिँ पुरा हिँडिरहनु भएको छ यो अप्ठ्यारोमा, होइन? उहाँ केसी माया हुनुहुन्छ, उहाँ तल पुगिसक्नुभयो, उहाँ दौड्या दौडै अगाडि अप्ठ्यारै भए पनि उहाँ हुनुहुन्छ। दिनेश दाईले चाहिँ बाटो हेरिरहनु भएको छ, यस्तो अप्ठ्यारोमा बिस्तारै बिस्तारै आउने भनेर। उहाँ एस्तरजी हुनुहुन्छ, बिस्तारै बिस्तारै हिँड्दै हुनुहुन्छ। उहाँ बिकी दादा हुनुहुन्छ, बिकी दादा पनि हिँड्दै हुनुहुन्छ। यो अप्ठ्यारोमा सम्हालकै हिँड्नुपर्छ भनेर लागिरहेछ हजुर उहाँहरूलाई। ओ क्यामेरा लिनु, अब म कसरी झर्ने? अब म आफैलाई झर्नुपर्ने भइरहेछ। यहाँ बाटोमा अप्ठ्यारो छ, म आफै यसरी हिँडिरहेको छु, क्यामेरा टु क्यामेरा गरेर यो पोकलीको बाटोमा हिँडिरहेको छु। पोकली झरना हेर्ने दृश्य हेरिसकेर त्यही बाटोमा हिँडिरहेको छु। अप्ठ्यारो छ, बिस्तारै सम्हालेर हिँड्नुपर्छ। यहाँ गाह्रो छ, यहाँबाट अलिकति पनि चिप्ल्यो भने बाटो यस्तो चिप्लो छ, बाटो अलिकति चिप्लेर पनि मिस्टेकली मान्छे झरिहाल्यो भने पनि गाह्रो हुनसक्छ। तर एकदमै रमाइलो छ, जति बाटो अप्ठ्यारो छ त्यति नै रमाइलो दृश्य हेर्न पाइन्छ। हाम्रो यो पोकली झरना।